आदरणीय दर्शकवृन्द, म अहिले ठ्याक्कै यो धरान 20 विष्णु पादुकाको यो गोर्खा पार्कको परिसरभित्र प्रवेश गर्न आँटेको छु। यसको छेउमा छु। यहाँ वरिपरि जङ्गल छ, एकदमै चिसो शीतल छ, डाँडामा रहेछ है। तपाईहरु को को पुग्नु भएको छ, को को पुग्नु भएको छैन, यो निर्माणाधीन अवस्थामा रहेछ, मैले देख्दैछु। म अब ठ्याक्कै त्यो पार्कभित्र प्रवेश गर्दैछु। यहाँ पार्कतिर प्रवेश गर्दैछु।
जसमा होस्।
पार्कदेखि मुनतिर एउटा रातो घर, ठुलो घर छ, तल पनि शालिग छ, खोइ के जातिको शालिग हो। अनि यसरी यहाँ देख्न सक्नुहुन्छ साइनबोर्ड। म गेटमा छु, गेटको छेउमा फुलहरू छन्, यसरी हेर्नुहोला। राइट साइड, यो लेफ्ट साइडतिर पनि छ, यता यता यतातिर। म अब गेटबाट भित्र छिर्दैछु। यहाँ यो ठ्याक्कै यो बाटोको दायाँ बायाँ यहाँ कमलको फुल, वल्लोपट्टि दायाँ बायाँ कमलको फुल राखिएको छ। यता यो देब्रेपट्टिको कमलको फुल। यहाँ तपाईँको वीर गोर्खाली यहाँ देख्न सक्नुहुन्छ। यसरी अब म माथिल्लो तलामा गएर खिच्छु फेरि भिडियो। यतातिरको सबै सिन माथिबाट छर्लङ्गै देखिन्छ। माथि यो खोपी खोपी राखिएको छ। यो चाहिँ तपाईँको ठुलो ठुलो पदको के अरे भनौँ न, यो भिसीहरू अथवा ठुलो ठुलो पदको मान्छेहरूलाई राख्ने यो कोठा बनाइएको छ यहाँ है, राख्न बाँकी छ, यो निर्माण हुँदै गरेको अवस्था छ। दर्शक पनि यो मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोहरू हेर्दै गर्नुहोला। भोलि पर्सि यो भिसीहरू यहाँ राखिसकिसकेपछि यहाँ सबै यो फिनिसिङ भएपछि फेरि मेरो नयाँ भिडियो आउनेछ। पछि फिनिस भएपछि फेरि अर्को भिडियो लाउनेछु। अहिले यो फिनिस भएको रहेन रहेछ। यहाँ म ठ्याक्कै माथिल्लो तला चढ्दैछु। अब यहाँबाट माथिल्लो तल्ला।
यतातिर ठ्याक्कै होली खेलेछन्, यता रङ पनि पुरै छरेका छन् केटाकेटीहरूले। हिजो होली थियो, होलीको भोलिपल्टमा यहाँ भिडियो खिच्दैछु। यहाँनिर बेलको बोट ठुलो छ डाँडामा। ल हेर्नुहोस् है, गोर्खा पार्क कस्तो रहेछ भनेर अस्तिबाट सोध्दै हुनुहुन्थ्यो, आज चाहिँ हेर्न पाउनुभयो है। ल ल, अब यतातिर
शीतल, शीतल टोयलेट छैन? टोयलेट कहाँ? यहाँ बनाउने बेला हो नि।
बाटो अलिक विकट विकट छ है, बाटो एकदमै कच्ची छ। तल बाटो देख्न सक्नुहुन्छ, उकालो छ। आज चाहिँ ठ्याक्कै यो युट्युबमा लाउनु पर्यो, हेरेर मान्छेहरू आउँछ। यसरी म गोर्खा पार्कको अब विज्ञापन त गरेर राखेको छु, खोइ गोर्खा पार्कले मलाई के दिने हो? नास्ता ए यहाँ टिकट फ्री गरिदिने हुन्थ्यो नि, अघि लागि गयो होइन, पैसा 20 रुपियाँ।
टिकटको बारेमा पनि अलिक भन्नु नि, व्यवस्थापन भएको छैन, टिकट चाहिँ लाउँदो रहेछन्, कोही व्यवस्थित छैन।
यतातिर यो बस्ने रेस्ट गर्ने ठाउँहरू रहेछ, खासै राम्रो व्यवस्थापन भइसकेको छैन, तर टिकट चाहिँ लाग्दो रहेछ 20 रुपियाँ जनको, हामीले तिर्यौँ। यसरी यहाँदेखि दक्षिण साइडतिर तल धरान बजार, ऊ तल यता यसरी डाँडै डाँडा छ, सुनसान छ, शीतल छ। तर यो गोर्खा पार्कलाई अलिक धेरै नै व्यवस्थित गर्नुपर्ने, व्यवस्थापन गर्नुपर्ने देखिन्छ। थुप्रै कमी कमजोरीहरू छन्। जे होस् पानी चाहिँ यहाँ मनग्गे छ, अरू खासै त्यस्तो देखिएन। अर्कोचोटि हामी आउँदा एकदमै सुन्दर भइराखोस् भन्ने हाम्रो कामना छ। अर्कोचोटि फेरि म भिडियो खिचेर यसरी नै युट्युबमा लाउने छु है त। यदि कोही कसैले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको थिएन छ भने कृपया सब्सक्राइब गरिदिनु होला र यो भिडियोलाई यसो हेरेर साथीभाइलाई सेयर गरिदिनु पनि अनुरोध गर्दछु है त। Thank you.